नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। आज हामी फेरि सर्टकट म्याट्रिक फर लोकसेवाका लागि एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू अनि पर्सेन्टेजबाट कस्तो क्वेसनहरू आउँछ, भनेपछि प्रोफिट एन्ड लसबाट कस्तो क्वेसन आउँछ, सिम्पल इन्ट्रेस्ट अनि रेसियो एन्ड प्रोपोर्सनबाट, यिनी विभिन्न टपिक्सबाट हामीलाई लोकसेवाले विभिन्न प्रश्नहरू सोध्ने गर्दछ। अब हामी आउँदै गरेको खास आरबिबीलाई पनि मध्यनजर गर्दै विभिन्न लोकसेवाका लागि सहयोग पुग्ने गरी खास यो भिडियो तयार गरेका छौँ। खास यस भिडियोमा तपाईहरुलाई हामी पर्सेन्टेजबाट कस्तो क्वेसनहरू आउँछ, विभिन्न टपिक्सबाट कस्तो क्वेसनहरू आउँछ र कसरी हामी सर्ट ट्रिकले सबैभन्दा छिटोभन्दा छिटो टाइम बचत गरेर एन्सर पनि करेक्ट एन्सर पत्ता लगाउन सक्छौँ भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई यस भिडियोमा सिकाउनेछु। यस भिडियो हेरिसकेपछि तपाईले टाइम एन्ड वर्कको भिडियो मैले चाहिँ योभन्दा अघिल्लोचोटि गराइसकेर हालेको छु, हजुरहरू कृपया गएर हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। ओके साथीहरू, अब हामी सुरु गर्छौँ आजको क्लासतिर। अब खास हाम्रो के छ भनेपछि नम्बर वानमा percentage and profit and loss भनेपछि प्रतिशत र नाफा नोक्सानमा हामीलाई प्रतिशत र नाफा नोक्सानमा विभिन्न लोकसेवामा जस्तै अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा कस्ता क्वेसनहरू सोध्छ त भन्ने कुरा चाहिँ आज विशेष गरी हामी छलफल गर्नेछौँ। अब हामी के गर्छौँ भनेपछि विभिन्न गोल्डेन आइडिया जस्तै अब सर्टकट ट्रिकहरू प्रयोग गरेर हामीले छिटोभन्दा छिटो तरिकाले हैन, छिटोभन्दा छिटो तरिकाले कम समयमा हामीले कसरी करेक्ट एन्सर पत्ता लगाउने भन्ने कुरा चाहिँ म आज हजुरलाई यस भिडियोमा सिकाउने छु। अब हामी सुरु गरौँ आजको खास गोल्डेन आइडियाबाट हामी सुरु गर्छौँ आजको कक्षा। अब हेर्नुहोस् है साथीहरू, पर्सेन्टेजको कुरा गर्नुपर्दा जस्तै अब कुनै पनि क्वेसनमा धेरै, बढी, वृद्धि, नाफा, कर र कमिसन हो, यिनी कुराहरू जस्तै अब सोध्यो, अब जस्तै अब कतिले वृद्धि भयो, कतिले धेरै भयो, कतिले बढी भयो, कतिले नाफा भयो, कति कर भयो, कति कमिसन भयो भनेपछि यस्ता विभिन्न कुराहरू हामीले यदि पत्ता लगाउन पर्यो भने हामीले चाहिँ कुन आइडियाहरू प्रयोग गर्ने भनेपछि जस्तै अब दिएको दुईवटा सङ्ख्याहरू जस्तै मानौँ उदाहरण लिएर खास के के छ भनेपछि पहिला 8 थियो हैन, मानौँ वृद्धि भएर 10 भयो हैन। अब हामीले यस्तो अवस्थामा खास के गर्छौँ भनेपछि पहिला 8 थियो, पछि वृद्धि भएर 10 भयो भनेपछि यस्तो अवस्था हामीले के गर्छौँ भनेपछि हेर्नुहोस् है साथीहरू, यी दुईटाको फरक निकाल्ने खास कति छ, 10बाट 8 घटाइदिने कति छ, माथि पहिला फरक निकाल्ने भनेपछि हामीले अपनमा के राख्ने भनेपछि यदि बढी, धेरै, वृद्धिहरू यस्ता कुराहरू विभिन्न कुराहरू निकाल्न पर्यो भने हामीले तल सानो सङ्ख्या राख्ने, जुन छ सानो सानो सङ्ख्या राख्ने अनि इन्टु 100% गरेपछि यो आइडियाले चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका हामीले यस्ता यस्ता क्वेसनहरू सोध्यो भने हामीले चाहिँ गर्न सक्छौँ। अब हामीले के गर्छौँ भनेपछि यो उदाहरण लगाएर यो सोल्भ गर्छौँ है त। जस्तै अब पहिला 8 थियो भने पछि अब बढेर खास कति भएछ भने चाहिँ 10 पुगेछ। अब त्योमा कति प्रतिशत धेरै भयो, कति प्रतिशत बढी भयो, वृद्धि भयो, कति प्रतिशतले नाफा, कर वा कमिसन भयो भन्ने कुरा चाहिँ हामीले अब योबाट कति प्रतिशत बढी भयो भन्ने कुरा चाहिँ अब हामीले यसरी निकाल्छौँ। हेर्नुहोस् है, पहिला हामीले फरक कति छ, 10बाट 8 घटाउँदा कति भयो, 2 हुन्छ। अनि अपनमा सानो सङ्ख्या भनेपछि सानो कति छ, 8 छ, 8 राख्ने अनि इन्टु 100 गरेपछि आउँछ। जस्तै अब 2 चौको 8 4 कति हुन्छ, 25 सम 100 हुन्छ, त्यसैले 25% भयो। अब हामी त्यस्तै गरेर अब हामीले के गर्छौँ भने चाहिँ हामीलाई क्वेसनमा मानौँ कतिले कम भयो, थोरै भयो, कतिले कमी भयो, छुट भयो, कटौती भयो वा नोक्सान भयो, यस्ता विभिन्न कुराहरूको पर्सेन्टेज हामीले निकाल्न पर्ने क्वेसनमा हामीलाई यदि सोध्यो भने हामीले चाहिँ के गर्ने भनेपछि पहिला ती दिएको अङ्कको माथि फरक लेख्ने, माथि फरक लेख्ने, तल चाहिँ ठुलो सङ्ख्या राख्ने, तल ठुलो सङ्ख्या राख्ने अनि इन्टु 100% गरिदिने है। जस्तै अब हामीले अब एउटा उदाहरण लिएर गर्छौँ है त। हाम्रो पहिला खास कति थियो भनेपछि पहिला 20 थियो, पछि 16 भयो। पहिला हाम्रो 20 थियो, अहिले 16 भयो भने कति प्रतिशतले कमी भयो, कति प्रतिशतले नोक्सान भयो, कति प्रतिशतले कटौती, छुट, कमी वा थोरै भयो भन्ने कुरा चाहिँ हामीले यस्तो दियो अवस्थामा हामीले यसरी कसरी निकाल्छ भन्ने कुरा चाहिँ अब हेर्नुहोस् है। कसरी निकाल्नु भनेपछि ती दुईटाको फरक निकाल्ने, पहिला 20बाट 16 घटाउँदा कति भयो, 4 हुन्छ। अनि ठुलो सङ्ख्या राख्न मन छ नि पहिला 20 राख्ने, अपन 20 इन्टु 100 राखेपछि कति भयो, 4 पन्जे 20 5 20, त्यसैले कति भयो 20% भयो हैन। हामीले यस्ता जस्तै अब यो गोल्डेन आइडियाहरू प्रयोग गरेर हामीले चाहिँ धेरै क्वेसनहरूको हामीले चाहिँ एन्सर पत्ता लगाउन सक्छौँ। सबैभन्दा छोटो समयमा करेक्ट एन्सर पत्ता लगाउन सक्छौँ। अब हामी यस्तै क्वेसनहरू अर्को क्वेसन चाहिँ हेर्छौँ है। खास कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु हजुरहरूलाई, ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नु होला है त। साथीहरू अब हामीलाई चाहिँ एक नम्बरमा चाहिँ खास क्वेसन कस्तो सोधेको छ भनेपछि हेर्नुहोस् है क्वेसन, हरिको तलब 5000 छ हैन, कमिसन सहित 5500 पुग्छ भने कति प्रतिशत कमिसन पाएको होला? अनि यसको लागि अप्सनमा दिएको छ 10%, 15%, 20% र 25%। ल हजुरले चुज गर्नु मिल्छ कि नै, अब हामी टेस्ट पनि गर्नेछौँ है त। जस्तै अब यस्तो क्वेसन सोध्यो भने अघिको गोल्डन आइडिया थियो नि, त्यो आइडिया लगाएर अब हामीले त्यो सोलुसन गर्न सक्छौँ। जस्तै अब कति प्रतिशत कमिसन भने, जस्तै अब यहाँ कमिसन आयो, कमिसन भनेपछि कति प्रतिशतले धेरै भयो, कति प्रतिशतले वृद्धि भयो, कति प्रतिशतले नाफा भयो भने जस्तो कुरा चाहिँ हो। जस्तै अब यसलाई चाहिँ सर्टकट आइडियाले गर्नुपर्दा चाहिँ खास के गर्छौँ हामीले भने चाहिँ माथि फरक राख्ने, भनेपछि कमिसन वृद्धि धेरै गराउन निकाल्न पर्ने हो भने तल सानो सङ्ख्या राख्ने इन्टु 100% गरिदिने। जस्तै अब यो अनुसार राखेर हेरौँ है त। जस्तै फरक कति भयो 5000 र 5500 को फरक कति भयो, फरक कति भयो भने चाहिँ फरक 500 भयो। अनि अपन जस्तै अब सानो सङ्ख्या राख्न मन छ नि, सानो सङ्ख्या 5000 इन्टु 100 गरिदिने, दुईवटा जिरोले दुईवटा जिरो गर्दा कट्यो होइन, 5 दशम 50 10 दशम 100 10%। अब अप्सनमा हेर्ने हाम्रो 10% कहाँ छ, 10% एमा रहेछ, टक्क मिल्छ होइन। हामीले यसरी चाहिँ गर्न सक्छौँ। अब यसलाई चाहिँ हजुरले बुझ्नु भएन भने म एकताल फेरि बुझाउने कोसिस गर्छु, कृपया ध्यान दिएर हेर्नु होला। जस्तै अब खास के गर्छौँ भनेपछि हामीले हरिको तलब 5000 छ, कमिसन सहित 5500 पुग्छ भने उसको कति प्रतिशत कमिसन पाएको होला भनेपछि जस्तै अब यस्तो क्वेसनहरू हामीलाई सोध्यो भने हामीले खास कसरी सबैभन्दा छिटो तरिकाले एन्सर पत्ता लगाउनु भनेपछि यी दुईटाको फरक निकाल्ने, भनेपछि कमिसन बढी वृद्धि धेरै जस्तै यस्तो कुराहरू निकाल्नु पर्ने भने तल सानो सङ्ख्या राख्ने इन्टु 100% गरेपछि जति आउँछ त्यति चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। हामीले यसरी चाहिँ यस्ता क्वेसनहरू गर्न सक्छौँ है त। त्यस्तै गरेर अब हाम्रो 2 नम्बरमा खास क्वेसन कस्तो छ भनेपछि रु 2500 पर्ने मोबाइललाई 2000मा बेच्दा कति प्रतिशत नोक्सान होला भनेर हामीलाई क्वेसन चाहिँ यस्तो सोध्यो होइन। जस्तै अब 15%, 20%, 25% र 30%, जस्तै अब यति हामीलाई अप्सनमा दियो भने हाम्रो अब हामीले खास कसरी गर्ने भनेपछि यस्तो क्वेसन सोध्यो भने अघिको गोल्डेन आइडिया प्रयोग गर्ने। खास के थियो भनेपछि दुईटाको फरक निकाल्ने पहिला सुरुमा फरक कति छ, फरक 500 छ। अनि अहिले हामीलाई चाहिँ नोक्सान, कम, छुट यस्ता थोरै भन्ने जस्तो यस्तो कुराहरू निकाल्न पऱ्यो भने हामीले चाहिँ तल ठुलो अङ्क राख्ने, ठुलो कति छ 2500, 2500 इन्टु 100% गर्ने, माथि 500 आएको थियो भने दुईटाले दुईटा कट्यो, 5 पन्चे 25, 5 20 टक्क यो भयो भने चाहिँ यसको एन्सर चाहिँ 20%। हजुरले बुझ्नुभयो कि बुझ्नु भएन म एकताल फेरि भनिदिन्छु है त। जस्तै अब हामीलाई चाहिँ के छ भनेपछि नोक्सान, कम, छुट, कम थोरै यस्तो कम निकाल्न पर्ने भने हामीले चाहिँ ठुलो अङ्क राख्ने तल इन्टु अनि 100% गरेर हामीले चाहिँ यसरी निकाल्न सक्छौँ। जस्तै अब यो क्वेसन अनुसार हेर्ने हो भने 2500 पर्नेलाई 2000मा बिक्री गर्दा कति प्रतिशत नोक्सान भयो भनेछ। जस्तै अब 2500बाट 2000 घटाउँदा 500 भयो, 500 हो भने अनि अपन हामीले अब ठुलो अङ्क राख्ने भनेपछि 2500 राख्ने अनि इन्टु 100% गरेपछि जति आउँछ त्यति चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ हुन्छ है त। त्यस्तै गरेर साथीहरू जस्तै अब हाम्रो 3 नम्बरमा के छ भनेपछि एउटा घडी रु 1620मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, रु 1380मा बेच्दा त्यति प्रतिशत नै नोक्सान हुन्छ भने क्रय मूल्य कति होला? एउटा घडी रु 1620मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, रु 1380मा बेच्दा त्यति नै नोक्सान हुन्छ भने क्रय मूल्य कति होला भनेपछि अब हामीले सिपी चाहिँ वाट भन्ने छ होइन, हामीले सिपी पत्ता लगाउनु पर्यो। जस्तै अब यस्तो क्वेसन सोध्यो, जस्तै अब हामीलाई चाहिँ अप्सनमा के दियो भनेपछि 1450 दियो, 1500 भन्यो, 1525 भन्यो र 1575 यस्ता विभिन्न जस्तै अब हामीलाई अप्सनहरू दियो भने अब सर्टकट तरिकाले हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ म सिकाउँछु, ध्यान दिएर हेर्नुहोस् है त। जस्तै यस्तो क्वेसन सोध्यो भने हामीलाई चाहिँ खास कसरी गर्ने भनेपछि जति प्रतिशतले फाइदा हुन्छ त्यति प्रतिशतले नै नोक्सान हुन्छ भनेको अवस्थामा हामीले के गर्छौँ भनेपछि तानिदिने, 1620 लेख्ने। जस्तै अब जति प्रतिशतले फाइदा हुन्छ त्यति प्रतिशतले नोक्सान हुन्छ भनेपछि सिपी कहाँ हुन्छ? सिपी बिचमा हुन्छ हैन। सिपी बिचमा हुन्छ भनेपछि हामीले चाहिँ खास बिचको सिपी पत्ता लगाउन हामीले के गर्न सक्छौँ भनेपछि यी दुईटालाई जोडिदिने र दुईले भाग गर्ने। जस्तै अब 1620मा 1380लाई जोडिदिने बेला कति भयो? जोड्दा कति भयो? 0 0 3000 भयो हैन, 3000 भयो। जस्तै अब 3000लाई खास कति छ भनेपछि हाम्रो 3000 आयो हैन। 3000लाई डिभाइड एउटा दुईवटा अङ्कले टक्क गरिदिएपछि कति आयो? 1500 आयो। 1500 हाम्रो एन्सर चाहिँ 1500 कहाँ छ? बीमा छ। हामीले यसरी चाहिँ यस्ता क्वेसनहरूको सोल्युसन पत्ता लगाउन सक्छौँ, एन्सर चाहिँ सबैभन्दा छिटो तरिकाले पत्ता लगाउन सक्छौँ है। नम्बर 4मा यस्तो टेक्निकवाला क्वेसन छ हैन, एकदम ध्यान दिएर हेर्नु होला, ध्यान दिएर हेरेपछि एकदम बुझिनेछ है। जस्तै अब रु 10मा 11वटाका दरले केही कागती किनेर हैन, रु 10मा 11वटाका दरले केही कागतीहरू किनेर रु 11मा 10वटा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान भयो होला। जस्तै अब हामीले रु 10मा 11वटा किनेर 11मा 10वटा बेच्यौँ भने हामीलाई पक्का पनि के भयो? हामीलाई पक्का पनि नाफा भयो, हो कि नै? जस्तै हामीले 10वटा किनेर हामीले 12वटा, जस्तै अब रु 10मा 11वटा किनेर 11मा 10वटा बेच्दा हामीलाई चाहिँ पक्का पनि फाइदा हुन्छ। जस्तै अब यस्तो अवस्था हामीलाई चाहिँ अप्सन दियो 18%, 19%, 21% र 23% हामीलाई अप्सन दियो हैन। अब हामीले यस्तो क्वेसन सोध्यो भने हामीले कसरी सोल्भ गर्ने सबैभन्दा छिटो तरिकाले छिटो समयमा छोटो समयमा भन्ने कुरा चाहिँ सिकाउँछु, हेर्नुहोस् है त। जस्तै अब खास के छ भनेपछि यसलाई कसरी गर्ने भनेपछि रु 10मा 11वटा किन्ने होइन, रु 11मा 10वटा होइन बेच्ने। अनि यस्तो अवस्थामा के गर्ने भनेपछि क्रस गुणन गरिदिने, सिधा क्रस गुणन गर्ने। 11 इन्टु 11 गर्दा कति भयो? 121 भयो। अनि 10 दशम कति भयो? 100 भयो। अनि यी दुइटाको फरक निकालिदिने, कति भयो फरक? कति भयो? फरक 21 भयो। यदि हामीलाई नाफा भएको अवस्थामा हामीले फरक निकालेर अनि अपनमा कहाँ चाहिँ सानो सङ्ख्या राख्ने भन्थ्यौँ, सानो सङ्ख्या राख्ने अनि इन्टु 100% गर्ने, 100 100 कट्यो, कति बच्यो? 21% चाहिँ बच्यो। 21% चाहिँ सीमा रहेछ, सीको एन्सर मिल्यो। जस्तै अब यस्तो क्वेसन आयो भने हामीले यसरी गर्न सक्छौँ। म एकताल फेरि बुझाइदिन्छु हजुरलाई, ध्यान दिएर हेर्नुहोस् है त। जस्तै अब रु 10मा 11वटाका दरले केही कागतीहरू किनेर रु 11मा 10वटा बेच्दा हामीलाई कति प्रतिशत नाफा वा नोक्सान भयो होला अरे। यस्तो अवस्थामा हामीलाई नै पक्का पनि हामीलाई नाफा हुन्छ होइन, नाफा हुन्छ। नाफा भएपछि हामीले कसरी गर्ने भनेपछि पहिलाको 10मा किनेर 11मा 10, रु 10मा 11वटा किन्यो, रु 11मा 10वटा बेच्यो, यस्तै राख्ने अनि क्रस गुणन गरिदिने टक्क 11 11मा कति भयो? 121 भयो, 10 दशम 110 भयो। अनि पछि फरक कति भयो? फरक 21 भयो। अपनमा सानो सङ्ख्या राख्ने नाफा भयो बेला, यदि घाटा भयो बेला ठुलो सङ्ख्या राख्थ्यौँ, इन्टु 100% गरेपछि यसको चाहिँ हामीले यसरी चाहिँ एन्सर पत्ता लगाउन सक्छौँ। हामीले यसरी नै विभिन्न जस्तै आउने क्वेसनहरूलाई पनि सोल्भ गर्न सक्नेछौँ। अनि त्यस्तै गरेर साथीहरू, जस्तै अब हामीलाई 5 नम्बरमा क्वेसन चाहिँ यस्तो सोधेको छ, रामले आफूसँग भएको रकममध्ये 2/5% खर्च गर्छ र बाँकी 25% हराउँछ, बाँकी रहेबाट 25% हराउँछ। अब उसँग 360 छ भने हराएको रकम कति होला भनेर सोध्यो हामीलाई क्वेसन होइन। कुरो टेक्निकको छ है, यहाँ अलिक बुद्धि पुर्याउनुपर्छ है। जस्तै अब यसको लागि अप्सन दियो 120, 176, 224 र 256, यीमध्ये चाहिँ हाम्रो हराएको 25% चाहिँ कति होला भनेर पत्ता लगाउनु पर्यो होइन। यस्तो क्वेसन सोध्यो भने हामीले चाहिँ सर्टकट तरिकाले छिटो समयमा कसरी गर्ने भनेपछि सुन्नुहोस् है त, कसरी गर्ने भनेपछि यो हरायो 25% भनेपछि 360 अब हो कि नै, हराएपछि होइन बचेको 25% हरायो भनेपछि 75% बच्यो, 75% भनेको 360 हो होइन। 360 अपन 75 इन्टु 25 गरेर चाहिँ हाम्रो टक्क हराएको आउँछ। जस्तै 25 3 75 12 3 36, यो 0 बच्यो बराबर 120 हो। यो भनेको 120 भनेको कहाँ छ? 120 भनेको एमा रहेछ। हामीले यसरी चाहिँ गर्न सक्छौँ। जस्तै अब हामीलाई हराएको पैसा पत्ता लगाउनु पऱ्यो भनेपछि बच्यो हाम्रो खास 25% हरायो भने बच्यो 75% बच्यो। 75% भनेको 360 हो। 360 अपन 75 राख्ने इन्टु 25 हराएको 25% राखेपछि हामीले यसरी चाहिँ यस्ता क्वेसनहरू सोल्भ गर्न सक्छौँ। त्यस्तै गरेर साथीहरू हाम्रो क्वेसन 6 नम्बरमा के रहेछ भनेपछि एउटा मोबाइलको अङ्कित मूल्य भनेको एमपी भनेको कति रहेछ, एमपी भनेको जस्तै मार्केट प्राइस भन्न पनि सक्यो होइन। अङ्कित मूल्य 5000 छ होइन, 5000 छ। उक्त मोबाइलमा 5% छुट र 10% भ्याट लगाउँदा ग्राहकले कति तिर्नु पर्ला भन्ने कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्यो। यस्तो अवस्थामा हामीलाई चाहिँ के दिएर रहेछ भने चाहिँ अप्सन दिएर चाहिँ 5130, 5175, 5225 र 5300 हामीलाई यस्ता अप्सनहरू दिएको छ। हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ पहिला यस्तो क्वेसन सोध्यो भने जस्तै कुनै पनि वस्तुहरू बिक्री गर्दा वा खरिद्दा हामीले चाहिँ पहिला छुट दिने, त्यसपछि छुट दिइसकेपछि त्यसमा भ्याट जोड्ने गरिन्छ। जस्तै अब यस्तो अवस्थामा हामीले के गर्ने भनेपछि 5000को इन्टु 5% हामीलाई छुट दिएको नि 5 अपन 100 गरेर चाहिँ 0 0 0 काटो 50, 5 5 25, हामीलाई 250 चाहिँ के रहेछ भनेपछि छुट दिएर रहेछ, 250 चाहिँ हामीलाई छुट दिएको रहेछ। जस्तै अब 5000मा 250 हामीलाई छुट दियो भनेपछि हामीलाई कति बच्यो भनेपछि 5000 माइनस 250 गरेपछि कति भयो 4700 कति भयो हाम्रो 4750 चाहिँ हाम्रो छुट दिएपछि आयो। अब हामीले एमा चाहिँ जस्तै अब 4750मा 10% भ्याट लाग्छ क्या। जस्तै अब यसलाई चाहिँ सिधै गर्नुपर्दा 4750 प्लस 4750 इन्टु 10 अपन 100 गर्न पनि सक्यौँ। जस्तै अब यसलाई चाहिँ निकाल्दा पछाडि यसमा जोडिदिनु पनि सक्यौँ होइन। 0 0 काटो 0 0 काटो भनेको 475 बच्यो। यसको चाहिँ भ्याट चाहिँ 475 रहेछ। जस्तै भ्याट कति रहेछ भनेमा हाम्रो 475 रहेछ निकाल्ने थियौँ। जस्तै अब 475, जस्तै अब ग्राहकले कति तिर्नु पर्ला भनेको छ नि, 5 को 5 आयो, 7 5 12 को 2 आयो, हात लाग्यो 1 7 1 8 4 12 को 2 1 4 1 5 5225। कहाँ छ 5225? 5225 सीमा छ। हामीले यसरी गर्न सक्छौँ है। जस्तै अब हामीले चाहिँ के गर्यौँ भनेपछि एउटा मोबाइलको अङ्कित मूल्य 5000 छ, उक्त मोबाइलमा 5% छुट र 10% भ्याट लगाउँदा ग्राहकले कति तिर्नु पर्ला भनेको छ। अब हामीले के गर्छौँ भने चाहिँ 5000को पहिला 5% निकाल्छौँ, 5% 250 हुन्छ, 250 घटाउँदा 4750 आयो। 4750 भनेको हाम्रो चाहिँ के छ छुटपछिको मूल्य, छुट दिइसकेपछि बचेको मूल्य होइन। अब यसमा चाहिँ भ्याट लाग्छ कति 10% भ्याट भनेपछि 4750को 10% 475 हो। 4750मा 450 जोडेपछि 5250 आउँछ। यसरी हामीले चाहिँ गर्न सक्छौँ यस्ता प्रब्लमहरूको सजिलो तथा छिटो समयमा एन्सर पत्ता लगाउन सक्ने यो चाहिँ आइडिया चाहिँ हो है। त्यस्तै गरेर साथीहरू जस्तै अब हामीलाई चाहिँ 7 नम्बरमा क्वेसन यस्तो सोधेछ भनेपछि मानौँ यस्तो छ क्वेसन, मानौँ कमलाले वा सम्झनाले जसले भए पनि मानौँ कमलाले राष्ट्रिय वाणिज्य ब्याङ्कको पहिलो पत्रमा होइन 50वटा क्वेसनहरूमध्ये 40वटा क्वेसन मिलाइन् भने कति प्रतिशत क्वेसनहरू मिलाइन् होइन। विभिन्न यस्तै क्वेसनहरू सोध्यो भने जस्तै अब यति परीक्षामा जस्तै यति क्वेसनहरू मिल्यो भने कति प्रतिशत मिल्यो होला भन्ने कुरा, जस्तै अब यस्तै क्वेसनहरू सोध्यो भने हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु अब हजुरलाई। अब हेर्नुहोस्, जस्तै अब यसको अप्सन दिएर छ 40%, 50%, 70% र 80% दिएको छ। जस्तै अब यस्तो प्रतिशतहरू कसरी पत्ता लगाउने भनेपछि आइडिया म दिन्छु तपाईँलाई। जस्तै अब यस्तो दियो भने खास पहिला खास कति हुन्, कति मिलेका हुन् त, खास कति मिलेका हुन् भने चाहिँ 40 मिलेका हुन्। खास टोटल कति हुन् 50 इन्टु 100 गरिदिने, जिरोले जिरो काटो होइन, यसले काट्दा कति भयो 20 पन्जे 100 भयो, 20 चौको कति भयो 20 इन्टु 4 गर्दा कति भयो 80%। त्यसैले 80% कहाँ छ 80% दिएको छ। हामीले यसरी पत्ता लगाउन सक्छौँ। जस्तै अब क्वेसनमा के गर्ने भने चाहिँ खास कति मिल्यो त त्यसलाई माथि राख्ने अनि टोटल कति हुन् अपन राख्ने अनि इन्टु 100% गरेपछि हाम्रो चाहिँ ट्याक्कै एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ है त। हामीले यसरी गरेर पत्ता लगाउन सक्छौँ। 2/8लाई प्रतिशतमा लिनुहोस् अरे। अब हामीले यस्तो क्वेसन अब प्रतिशतमा लिने क्वेसनहरू आयो भने हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि छिटोभन्दा छिटो तरिकाले गर्नका लागि 2/8 दियो होइन इन्टु 100 जति दियो नि त्यसलाई 100% गरेपछि प्रतिशतमा जान्छ होइन। कति हुन्छ 2 चौको 8 4 25 25 भनेको कहाँ छ बी एन्सर भयो। जस्तै अब यसलाई चाहिँ जति प्रतिशतमा लानु पऱ्यो भने 100ले गुणन गर्ने भनेपछि प्रतिशतमा जान्छ। साथीहरू अब हाम्रो लास्टमा के छ भने चाहिँ क्वेसन नम्बर 9मा चाहिँ 25को 5% कति हुन्छ भन्ने कुरा चाहिँ छ। यो क्वेसन चाहिँ हजुरहरूलाई होमवर्क हुनेछ। यो क्वेसन चाहिँ हजुरहरूले गरेर होइन भनेपछि विभिन्न अप्सनहरू छन् 15%, 20%, 25% र 50% अहिले अप्सनहरू छन्। अप्सनहरू चुज गरेर हजुरहरूले कमेन्ट गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु।